आखिर के भइरहेछ त धरानमा? किन यो गन्डागोल भइरहेछ? मेयरलाई मन नपराउने हो कि अथवा मेयरले चाहिँ अरूलाई मन नपराउने, यो यावत कुराहरूमा यो के हुँदैछ धरानमा आजकल?
धरानमा अब जिन्दाबाद र मुर्दाबादको पनि नारा लागिरहेछ अहिले, देख्ने चलिरहेछ।
हजुर हजुर।
र यो फेरि सिजनेबल हो, फेरि यो चाहिँ अचम्मै लाग्दो। फेरि जब जब बजेट भएन, जब यो बजेट बन्ने बेला हुन्छ, पोहोर पनि यस्तै भएको थियो, परारको साल पनि यस्तै भएको थियो होइन।
के बर्खा बर्खामा मात्र आउने? अँ
अगाडिको साल चाहिँ मेयर साहबले खासै वास्ता गर्नुभएको थिएन, ल ल के के छ भने पहिलो वर्ष उहाँले खासै वास्ता गर्नुभएको थिएन, त्यति साह्रो त्यहाँ खासै भएन। अब दोस्रो सालदेखि मेयर साहबले अलिकति आफ्नो चाहिँ नि भनौँ न योजनाहरूलाई पनि विकासमा चाहिँ कसरी आफ्ना चाहिँ भिजनहरूलाई चाहिँ प्रवेश गराउने भन्ने कुराहरूलाई गरिसकेपछि त्यहाँबाट अलिकति तिक्तता सुरु भएको। अहिले तेस्रो वर्षमा चरम रूपमै छौँ अहिले चाहिँ।
अनि हात हलाल कुटाकुटको अवस्था सृजना भयो अरे।
होइन, हात हालाल अब कुटाकुटकै चाहिँ अवस्था अहिले आएन, हामीले फेरि त्यो भ्रम पनि नछाडौँ, सबैजनालाई म अनुरोध गर्न चाहन्छु। अहिले वचनको र तपाईँको चाहिँ नि रसाकसी चाहिँ भइरहेछ। अब के कारणले भयो, किन भयो भन्ने कुरा हाम्रो चाहिँ नि संसारभरि रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी पनि गराउनुपर्छ।
अनि यत्रतत्र छरिएको भिडियोहरू छ नि, त्यो त भइरहेको छ त।
किनभने हो
अनि
होइन, त्यहाँ भनाभनको कुराहरू छ होइन। अब मुर्दाबादको नाराहरू लगाएका छन्, त्यो कुराहरू सत्य हो। त के चाहिँ किन लाग्यो भन्ने सन्दर्भमा चाहिँ अब हामी सबैजनाले बुझ्न आवश्यक छ। अहिले धरानमा सबैभन्दा 753वटा पालिकामा एउटा मात्रै यस्तो पालिका हो जसले दिनमा 2 गुणा रातमा 4 गुणा भने जस्तो तरिकाले होइन तपाईँको चाहिँ नि डबल विकास गरेर अगाडि बढिरहेको अवस्थामा कस्तो छ भन्दाखेरि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू जब उहाँ चाहिँ निर्वाचित हुनुभयो, निर्वाचित भइसकेपछि उहाँहरूले यति धेरै उहाँहरूले चाहिँ तपाईँको श्रमबाट चाहिँ काम गरे कि अहिले तपाईँलाई म ठोकुवाको साथ भन्न सक्छु कि धरानमा सबैभन्दा अहिले इन्कम धरानको राज्यलाई धरानको स्थानीय सरकारलाई चाहिँ तपाईँको चाहिँ आय स्रोतको माध्यम नै श्रमदान बनेको छ। किनभने करोड होइन अरब करोडौँ करोड दाताहरूले सहयोग त गरेका छन् नै। अब ती प्राप्ति भएका ती सहयोग प्राप्त भएर श्रमबाट बनेका भौतिक संरचनाहरूबाट करोडौँ करोड महिनामा मात्रै तपाईँको चाहिँ नि फाइदा गरिरहेको अवस्थामा अहिले हो खर्च बाँचेर आय स्रोत भइसकेपछि अहिले जुन प्रकारको एक प्रकारको यहाँका स्थानीय यहाँको राजनीतिक दलहरू यहाँका राजनीतिक दलहरूको एजेन्डा विहीन भइसकेपछि अब उनीहरूको एउटै मात्रै एजेन्डा के बाँकी रह्यो भन्दाखेरि हर्क साम्पाङलाई यो श्रम अभियानबाट कसरी रोक्ने।
खर्च बचेन, आय स्रोत भयो।
अब यो धरानमा मात्रै सीमित छैन, हेर्नुहोस् इटरीदेखि लिएर चाहिँ अन्य अन्य ठाउँ पनि हो।
अनि हर्क साम्पाङ त नियम विपरीत गयो भन्ने कुरा आएको छ नि।
अब नियम विपरीत कसरी गयो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ एकदमै कस्तो खालको भने हिजोको समयमा कोकाबाट हामीले पानी ल्यायौँ, विदेशबाट श्रमदाताहरूले के अरे हाम्रा शुभचिन्तकहरूले पाइप किनिदिए, श्रमदान गरेर ल्यायौँ। तर अहिले के भयो त भन्दाखेरि चाहिँ हामी धरानबाट जब सहर केन्द्रित भयौँ, हिजोको समयमा ए जङ्गली पाखे भने दुनियाँ गरे, तर अहिले आएर के भन्दाखेरि हामी धरानमा पनि श्रमदान गर्न थालिसकेपछि धरान उपमहानगरपालिकाबाट चाहिँ केही तपाईँको चाहिँ नि भौतिक कुराहरू जस्तो तपाईँको सिमेन्ट भए, रड भए होइन, जाली जस्ता कुराहरू चाहिँ हाम्रा स्थानीय सरकारले दिने र त्यसलाई चाहिँ पूर्ण रूपमा जनश्रमदान गरेर चाहिँ श्रमदाताहरूले बनाउन थालिसकेपछि त्यहाँबाट के भयो भन्दाखेरि श्रमदाताहरूलाई त्यो श्रमदानबाट गरेको काममा चाहिँ हामी बजेट त्यही विनियोजन गर्न दिँदैनौँ।
भने यो अहिले म हजुरको कुरा काटेँ।
श्रमदाताहरू श्रमदानबाट गरेको काम चाहिँ निस्वार्थ विदेशमा रहेका सहयोगीहरूले सहयोग उठाएर श्रमदाताहरूले नै एउटा एउटा जाली बोकेर एउटा एउटा तपाईँको सिमेन्ट बोकेर घर घरबाट आफ्नै घरबाट पैसा ल्याएर यहाँनिर निर्माण गरेर दिनुपर्छ भन्ने खालको माग गरिरहेका छन् यी विरोधीहरूले तपाईँको।
जस्तो यो एउटा ऐन विधि अनुसार होइन, कुनै पनि सामान खरिद गर्दा सरकारले खरिद गर्दा एउटा विधिमा टेकेर जानुपर्ने हुन्छ।
हो हो
यो यहाँको स्थानीय सरकारले चाहिँ कसरी किनेर लगिरहेछ क्या सिमेन्टहरू, रडहरू?
हो, यो एकदम राम्रो कुरो हो। जस्तो कुनै पनि हामीले समिति बनाउँछौँ, त्यहाँ समिति भइसकेपछि त्यहाँ दिइने सामानहरू हाम्रो चाहिँ स्थानीय सरकारको आफ्नै मूल्य तपाईँको खरिद शाखा छ, खरिद शाखाले मूल्य निर्धारण गरिसकेपछि यो कति रुपियाँ के पर्ने भन्ने कुराहरूको त्यो निर्धारण गरेर गर्छन्।
त्यो सधैँ एउटा टेन्डर प्रक्रिया हुन्छ नि त होइन?
हो, प्रक्रियागत तरिकाले नै सबै कुराहरू भएको हो र कुनै पनि प्रक्रिया पुरा नगरिकन गरेका छैनन्। तर यहाँ के भ्रम सिर्जना के गरिरहेछ भने कुनै पनि ठाउँमा गएर श्रमदाताले गर्ने बित्तिकै चाहिँ श्रमदाताले गरेको काम त निःशुल्क, पैसा राज्यको एक रुपियाँ खर्च नै हुँदैन भन्ने खालको चाहिँ जुन भ्रम छरेका छन् त्यो भ्रमलाई चाहिँ हामीले सिर्जना गरेका छौँ। म तपाईँहरूलाई विगतका कुराहरू बताउन चाहन्छु,
त्यो कसले गरेको, यो
अनि जस्तो
सुन्नुहोस्।
सृजना चाहिँ कसले गर्यो?
बनिसकेको ड्रेनमा पनि भुक्तानी माग्यो भन्ने कुरा आएको छ नि, त्यो चाहिँ गैर कानुनी भयो भन्दैछ।
हो, अब होइन बनिसकेको होइन, त्यो कुनै पनि हालतबाट गैर कानुनी होइन, त्यो गैर कानुनी हुनै सक्दैन।
यो तपाईँको चाहिँ नि एउटा घर संरचना बन्छ भनेदेखि होइन, त्यो संरचना बन्ने भने के त्यो सिमेन्ट र रड बालुवा ल्याएर आफै जोडेर बनेको त हुँदैन नि त। त्यसमा श्रमदाताहरूको मूल्याङ्कन हुन्छ, श्रमदाताहरूले चाहिँ तपाईँको चाहिँ नि मेहनत गरेका हुन्छन्। तर श्रमदाताहरूले कहिले पनि श्रमको मूल्य हामीलाई चाहियो भने होइन, मात्र के भन्दाखेरि रड सिमेन्ट बालुवा। अहिले पनि म तपाईँहरूको सम्पूर्ण मिडिया मार्फत के भन्न चाहन्छु भने अहिले 16 नम्बरको कुरालाई लिएर ठुलो लफडा भएका छन्। 17 लाखभन्दा बेसीको काम हामीले के गर्यौँ भन्दाखेरि 7 लाखमा सिध्यायौँ। तर 7 लाखमा सिध्याउँदा 40,000 बराबरीको हामीले लेसिङ तार भन्छ, तार जाली बुन्ने होइन, अनि तार जाली लगभग तपाईँको 6.5 लाख बराबरीको त्यो तार जाली किन्यो। त्यो तार जाली किनेर लगाइसकेपछि करिबन 100भन्दा बेसी, 100-150 200 को हाराहारीमा त्यो जाली लगाइसकेपछि त्यो जालीको लागि त पैसा चाहियो नि त। अनि त्यो जालीको लागि पैसा निकासी गर्नुको लागि भन्दाखेरि चाहिँ अवैध भयो, त्यो चाहिँ नि मिल्दैन भनेर चाहिँ रोकिन थाल्यो। अब त्यहाँ के थियो भन्दाखेरि इमर्जेन्सी बेसमा अहिले पनि तपाईँहरूले गएर फिल्ड रिपोर्ट गर्दा हुन्छ, यति ठुलो ठुलो तपाईँको लाखौँ लाख लगाएर बनाएका प्लम ढलाइहरू त्यहाँ तपाईँको गर्लाम गुर्लुम ढलेको छ हेर्नुहोस्। अगर यदि त्यो तपाईँको चाहिँ नलगाइकन त्यो काम नगरेको भएदेखि के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको त्यो बहुभाषिक पाठशाला जुन हामीले अहिले सबै भाषाभाषीहरूको पढाउने बहुभाषिक पाठशाला छ, त्यो सर्लक्कै त्यो पनि ढल्ने सम्भावना हुन्थ्यो, त्यो पनि लाने सम्भावना हुन्थ्यो र इमर्जेन्सी बेसमा हामीले तत्काल त्यहाँ जाली लगाएको हो क्या। तर यहाँ कुरो के आयो भने कुनै मान्छे लडेर एक्सिडेन्ट भएर मरिरहेको छ होइन, यसलाई उठाउनु हुँदैन, यसलाई छुनु हुँदैन, के हुँदैन, प्रक्रिया पुरा गर्नुपर्छ। प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदा त त्यो त मान्छे त मरिसक्छ। उसलाई चाहेको प्राथमिक अहिले पहिलो हस्पिटल लानुपर्ने होला नि त, अनि उसलाई हस्पिटल चाहिँ नलाने अनि तपाईँको प्रक्रिया पुरा गर्नुपर्छ भन्दै त्यहाँ प्रक्रियातिर लाग्यो भने त त्यो मान्छे त बाँच्ने पनि मरिहाल्छ नि त। अब यहाँ हामीले तपाईँको 15 र 5 नम्बर जोड्ने पुल करिबन अहिलेको मूल्याङ्कन गर्ने भने 7 करोडमा बनिँदैन होला त्यो पुल। त्यो पुल गर्लामै झर्ने बेला भइसक्यो। अब प्रक्रियाको कुराहरू, टेन्डरका कुराहरू, ठेकाको कुराहरू गर्न थाल्यो भने त त्यो त ढलिसक्छ। ठकुरी पुल पनि त्यस्तै गर। अब यहाँ के भयो भन्दाखेरि एक प्रकारले यही तरिकाले काम रफ्तार गर्दै जाने भने त हामीले अहिले 1 करोड 45 लाख बराबरीको तपाईँको चाहिँ नि इस्टिमेटको पुल त हामीले त के गर्यौँ त भन्दाखेरि त सकिन आँट्यौँ नि त।
जस्तो हिजोको केसमा त उपमेयरलाई चाहिँ श्रमदाताहरू सबैजना भेला भएर चाहिँ पुरै चाहिँ आक्रमित तरिकाले आएको थियो भन्ने गुनासो आएको छ नि।
हजुर ल आइपुग्नु
समीर सर, झन् हातपात पनि भयो, हातपात पनि गर्नु, धन्य हातपात पनि गरे भन्ने कुराहरू छ।
हजुर, त्यो केही पनि होइन। हिजोको विगतको समय हामी त वडा वडासम्म पनि हाम्रो धराने जनता यति सचेत छन् होइन, वडा वडासम्म पुगेर पनि हेर्नुहोस् है, वडा कार्यालयमा पुगेर पनि हामीले तपाईँहरू बस्नुहोस्, मिल्नुहोस्, छलफल गर्नुहोस्, बजेट ल्याउनुहोस् भनेर भनेको पोहोर पनि हाम्रो बजेटै नबनेको टाइममा हेर्नुहोस् है। अब यसपालि पनि त्यस्तै छ, रसाकसी त्यस्तै छ। अहिले मेयर साहबले के भन्दाखेरि हो
होइन, तपाईँहरूले अलिक उहाँहरूलाई फकाउनु नजाने, मिलाउनु नजानेको हो कि?
होइन, फकाउनु नजाने होइन, त्यो फकाउनुको लागि पनि अब उनीहरूको फकाइने स्टाइलै अर्कै छ। अब त्यो त हामी सक्दैनौँ, त्यो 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 स्टाइलले हुँदैन। हामी त 1 रुपियाँ भ्रष्टाचार गरेको खण्डमा 1 रुपियाँ मात्रै हामीले चाहिँ भ्रष्टाचार गरेको ठहर भयो भने त हाम्रो मेयर साहबले के हुनेछ, मेरो त 7 पुस्ता यहाँ आउँदैन, मलाई त तपाईँको चाहिँ भानुचोकमा लगेर बाँधेर तपाईँहरूले चाहिँ रुखमा बाँधेर ठोक्नुपर्छ भनेको मान्छेले अब उहाँहरूसँगको सम्झौतै मिल्दैन क्या। उहाँहरूको सम्झौता, उहाँहरू के भन्छ, यो खोला टेन्डर लगाउँ होइन, ठेक्का मात्रै गरौँ होइन, अरू त्यसरी श्रमदान नगरौँ भन्छ, त्यस मिले त मिलेन नि। र यसपालिको बजेटमा पनि के हो त भन्दाखेरि रसाकसी केमा एकदमै परिरहेछ भन्दाखेरि अत्यन्त तपाईँको चाहिँ नि भौतिक हामीले अहिले के गर्नु खोजिरहेको छौँ भन्दाखेरि संरचनाहरू निर्माण गर्दाखेरि होइन, त्यो विषयमा अलिकति अब हामीले अलिकति छलफल गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ के गरेका छौँ भन्दाखेरि जस्तो अहिले अत्यन्तै दैविक प्रकोपहरू मतलब प्राकृतिक प्रकोपहरूलाई हामीले न्यूनीकरण गर्नका लागि चाहिँ आपतकालीन कोष अलिकति बढाउँ। त्यसो गर्दाखेरि आम जनतालाई हारगुहार गरेर हामीले चाहिँ त्यो कोषबाट चाहिँ जाली किनौँला, केही किनेर चाहिँ हामीले चाहिँ नि हाम्रो बस्ती जोगाउन सकिन्छ, ठुल्ठुला क्षति हुनबाट बचाइन सकिन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई आपत्ति परेको हो क्या। त्यो कोष सर्क्यो बित्तिकै के भन्दा हर्क साम्पाङको त हजारौँ
उहाँहरूको चाहिँ केमा चाहिँ बढी लगानी, केमा चाहिँ बढी बजेट चाहियो भन्नुहुन्छ होला?
उहाँहरू त ठेक्काभन्दा केही गर्नै हुँदैन भन्छ नि खालि।
त्यो पनि त विकासकै लागि त होला नि।
होइन, उहाँहरूको कामै ठेक्का गर्ने, ठेकदार गर्ने, पेटी ठेकदारहरू अहिले सुकिरहेका छन्, पेटी ठेकदारहरू अहिले
होइन, तपाईँहरूले मैले अलिकति नबुझेँ क्या, उहाँहरूले नि विकासको लागि बजेट छुट्याउँ भन्ने, तपाईँहरू नि विकासको लागि छुट्याउँ भन्ने, केमा चाहिँ गडबड भयो क्या?
अब बजेट कसरी छुट्याउनु होइन, बजेट तपाईँको चाहिँ नि छुट्याउँ भन्दाखेरि कस्तो तरिकाले छुट्याउँ भन्ने कुरामा विवाद हो क्या अलिकति होइन।
अहिले कोष, मेयर कोष, उपमेयर कोषहरूको विषय लिएर होइन, वडामा जाने बजेटहरूदेखि लिएर यी सबै कुराहरूमा थोरै विमेल भइरहेको छ, त्यो कुरा हो क्या खासमा चाहिँ। तर जति पनि अहिले
खास कस्तो भएको त्यो चाहिँ कस्तो अलिकति त्यो प्रश्न,
अलिकति क्लियर गरिदिनु न, अलिक क्लियर।
अब क्लियर तरिकाले कसरी हुनु पर्यो भनेदेखि चाहिँ अब त्यही हो, कता बजेट कति लाने, कसकोमा बजेट कति पार्ने, त्यही रसाकसी चल्छ।
जस्तो पेटी ठेकदारको कुरा गर्दै हुन्थ्यो नि, त्यो चाहिँ कस्तो थियो एकछिन
जस्तै तपाईँ हो अब ठेक्का हानेपछि ठेकदार प्रक्रियामा गएपछि त पेटी ठेकदारले काम पाउँछ नि त। अब त पेटी ठेकदार त धरानमा त कहाँ पुरा तपाईँको चाहिँ निल भएको छ, किनभने सबै श्रमदाताहरूले गरिहाल्छ होइन, अब यताउति हुने कामहरू भइहाल्छ।
काम पायो। तर तपाईँहरूले गर्दाखेरि कामदारको चाहिँ मजदुरी खाइदिनु हो नि त,
हो होइन, त्यो मजदुरी खाएको होइन नि त्यो त, हामीले त त्यसरी त्यो मजदुरी खाएको भन्ने कुरै होइन। हामीले त रोज यस्तो हामीले त तपाईँको के हो त भन्दाखेरि जति छिटो रोजगार रोजगार सुन्नु नि, श्रमदान गरेर हामीले हो होइन रोजगार गरेर हामीले हजार सयौँलाई, अब त सयौँलाई हामीले रोजगार दिइसकेका छौँ।
रोजगारी तपाईँले श्रमदान गरेर रोजगारीको रोजगारै हराइदिनु भयो। धरानमा रोजगारै बन्द भइसक्यो क्या।
सायद श्रम संस्कृति पार्कतिर गएर हेर्दा हुन्छ। अब हामीले त उद्योग धन्दा खोल्दैछौँ, कल कारखानाहरू खोल्दैछौँ होइन। हामीले खालि तपाईँको चाहिँ त्यो त केपी पाराले सुन्नु नि, केपी पाराले तपाईँको चाहिँ नि के अरे टावर बनाएर के हो भन्दाखेरि त त्यहाँ त सिमेन्टवालाले रोजगार पायो, रड बनाउनेले पायो होइन, लेबरले पायो, मिस्त्रीले पायो भन्ने खालको त्यो त भइहाल्यो नि।
भनेपछि त्यो पैसा तपाईँले युटिलाइज गरेर हो त चाहिँ यहाँ अब पाएन,
त्यो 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 हुँदैन, त्यो केपी ओली प्रविधि प्रकार खालको चाहिँ त्यो चाहिँ हुँदैन, त्यही कुरा।
धरानमा पाएन भनेपछि यहाँनिर लेबरहरूले पाएन,
पायो, लेबर छ त, लेबरहरूले अरू पाइहाल्छ नि, अरू श्रमदानले त हामीले त छिटोभन्दा छिटो छोटो थोरै बजेटमा गर्न खोजेन हो, त्यति नै हो।
अनि सबै श्रमदान गरेपछि त कहाँबाट पायो? जे भयो भने तपाईँले पैसा बचाउनु खोजेको।
उहाँहरूको चाहिँ के कुरामा छ
हो बचाउनु खोजे हो, त्यति हो।
भनेपछि अब अहिले जुन योभन्दा पहिला जति पनि श्रमदानको कामहरू भएको थियो त्यति विवाद आएको थिएन, तर अहिले पछिल्लो समय चाहिँ यो 16 नम्बरकोले चाहिँ एकदमै यो विवाद चर्क्यो क्या होइन, किन यो अलिकति प्रश्न भएन कि?
अब यस्तो छ, अहिले देशव्यापी रूपमा तपाईँलाई सर्टकट भनिदिन्छु म होइन, देशव्यापी रूपमा अब श्रमदानको लहर चल्न थाल्यो।
अन्तिममा
यस्तै तरिकाले जाने भने देश बन्छ, देश बन्यो भने युवाहरू सबै यहीँ रोजगार हुन्छन्, यहीँनिर आफ्नो देश बनेपछि किन बेरोजगार हुन्छ र किन अर्काको देश जान्छ र होइन। र यो कुरा चाहिँ अहिलेका राजनीतिक दलहरूले बिल्कुल चाहँदैन, उनीहरू सबै युवाहरूलाई बाहिर देशमा तपाईँको चाहिँ बेच्न चाहन्छ, बेचेर तपाईँको चाहिँ श्रम बेचेर गर्न चाहन्छ।
होइन, 16 नम्बरको चाहिँ कुरा प्रस्ट्याउनु न, 16 नम्बरको प्रश्न
त्यो कुरा चाहिँ उहाँहरूले मन नपराएको त्यति हो। र 16 नम्बरमा भएको पनि त्यही हो, त्यति नै हो।
त्यही हो। त्यो चाहिँ किन श्रमदानबाट पैसा आएन कि, रड किन्ने पैसाहरू आएन कि जाली?
हस्, यति गरौँ ल। रड होइन, जाली मात्रै हो त्यहाँ, खालि जालीको कुरा मात्रै हो, अरू कुरो केही पनि छैन।
कुटाकुट भएको होइन,
के कुटाकुट केही पनि भएको छैन, खालि त्यो होइन, त्यो केही पनि होइन,
सामाजिक सञ्जालमा आएको कुरा होइन। ठिक छ, हामी अन्तिममा छौँ।
भनेपछि हिजो त अनि पुरै नगरपालिका घेराउ भएको थियो त नि त्यहाँ त।
त्यो घेराउ भएको होइन। तपाईँहरू मिलेर काम गरेर अगाडि बढ्नु। यो हामी जनता सचेत नागरिकहरूले एउटा खबरदारी गर्न सक्छन्, खबरदारी गर्नुपर्छ, त्यो खबरदारी गरे हो, त्यति हो खास।
त्यो कसले गर्नु चाहिँ कसले गरेको?
त्यो आम धरानी जनता, आम श्रमदाताज्यूहरूले मिलेर काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरू विगत 3-4 दिनदेखि तपाईँको बैठक बसेको हामीले सुनिरहेका छौँ, झगडै मात्रै हुन्छ अरे क्या, काम केही निर्णय केही भएको छैन अरे, खालि झगडै मात्रै गर्छन्। त्यसो नगर्नुहोस्, तपाईँहरू अभिभावक हो, तपाईँहरू मिलेर अगाडि
यहाँ त लाइभ भइरहेछ नि त, देख्नु भएको होला।
तर उपमेयर आइन्द्र बेगाज्यूले त भन्नुभएको थियो नि यो एकदमै गुन्डागर्दी शैलीमा चाहिँ हामीले आक्रमण भयो भन्ने खालको, श्रमदानको नाममा गुन्डागर्दी मचाउने भन्ने खालकोसम्म आएको छ त।
बढ्नुहोस् भन्ने हो। त्यो गुन्डागर्दी पनि केही पनि गुन्डागर्दी त उहाँहरूले गर्दै आउनु भएको छ, पहिला विगतमा उहाँहरूले सम्झिनु भयो होला। श्रमदाताले कहिले गुन्डागर्दी पनि गर्दैन र श्रमदाताको काम भनेको काम गर्ने हो, अनि भ्रष्टाचार व्यतिथि तपाईँको चाहिँ नि विमेलहरूलाई मेल गरेर जानुपर्छ भन्ने खबरदारी गर्ने, त्यति हुन्छ।
ठिक छ, उहाँको समय पनि एकदम सकिएको छ, तसर्थ हामी सबैलाई धन्यवाद दिन्छौँ।
हस् हस्, thank you so much, धन्यवाद।